1 लाख पुरस्कार भनेको थियो, तर किन दिएन तपाईँलाई?
ठगेको।
किन रहेछ? तपाईँहरूको बाट पनि पैसा उठाएको थियो कि के थियो उनीहरूले?
उठाएको थियो।
उठाएको थियो तर पुरस्कार राशि 1 लाख दिएन। अनि पुलिसकोमा गएर तपाईँले केस गर्नुभयो कि गर्नु भएन तपाईँको फ्यामिलीले?
गर्नुभयो। एउटा भाइरस अनि अर्को दुर्गेश थापा अनि अर्को सरको नाम चाहिँ थाहा छैन।
तपाईँ राम्रो साथी मानेको थिएँ, आज यही परिणाम देखाइछ हैन? तैँले पनि त अस्ति साथीहरूको छेउमा मेरो बेइज्जत गरेको थिइस्, मलाई नाना थरी भनेर गाली गरेको होइन? त त त्यही राजुको झियास त होस्। अनि तेरो राजुले सबैलाई नराम्रो बोल्दै छ भने मैले के गर्नु त?
एक्लै छाडेर नजानु। सानो छँदा आमाले पनि छाडेर गए, अब तपाईँ पनि जाँदै हुनुहुन्छ।
त्यो विनर भयो भनेर उनीहरूलाई मैले नराम्रो सोचेँ, उनीहरूलाई त डान्सै गर्न आउँदैन, मलाई मात्र गर्न आउँछ त्यस्तो भने जस्तो लाग्छ उनीहरूलाई, अनि त्यही भएर मलाई त्यस्तो भन्छ।
5 किलोमिटर बाइक रेकर्ड गर्दाखेरि मलाई अमेरिकाबाट चाहिँ बाहिर युएसएबाट चाहिँ मलाई के भन्नु भने यहाँको आएर त यहाँको नागरिक बन होइन, यहाँको नागरिक बन, तँलाई म हरेक कुराहरू के चाहिन्छ, तँलाई के चाहिन्छ यहाँको नागरिक बनेर तैँले ओल्डमा चाहिँ यसरी देखा, तँलाई के चाहिन्छ हामी यहाँबाट गरिदिन तयार छौँ भनेर उहाँहरूले मलाई त्यो मेरो देशलाई त्यो डोमिनेट गरेर जस्तो लाग्यो। हजुर यो त्यही सगरमाथाभन्दा मुनि त्यही म छु, यहाँ काँधमा खुट्टा छ, यहाँ एउटा हातमा नेपालको झन्डा छ।
म नि अब धेरै प्र्याक्टिस गर्छ अनि हिरो नि हुन्छु।
राम्रो प्लेटफर्म दिन सक्यो भने भविष्यमा एकदमै राम्रो भविष्य भएको मान्छे हुन् होइन। अब उनलाई अब राम्रोसँगले गरेर पछि मैले इन्डियन सोहरूमा लाने मेरो विचार छ यिनीहरू दुइटालाई होइन। यिनीहरूको अब फिजिकली पनि राम्रो गराउँदैछु।
नमस्कार, देशैभरि अनि संसारैभरि इन्टरनेटको माध्यमबाट स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सधैँ झैँ आज पनि तीनजना विशेष अतिथि लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। म प्रकाश विष्ट अहिले कोटेश्वरको MSD 3 star dance स्टुडियोमा छु। त्यहाँ दुईजना बहिनीहरू एकदमै राम्रो डान्स गर्नुहुन्छ। डान्स नेपाल डान्सको विनर पनि हुनुहुन्छ एकजना, र उहाँका गुरु मनिष श्रेष्ठ। मनिष श्रेष्ठ भन्ने बित्तिकै त तपाईँले चिनिहाल्नुहुन्छ। काँधमा खुट्टा राखेर एउटा र एउटा खुट्टा बाइकको ह्यान्डलमा राखेर बाइक कुदाएर हामीले पनि रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
Thank you.
मनिषजीको मात्र नाम लिएँ, अब तपाईँको नाम चाहिँ आफै भन्नु न तपाईँले।
मेरो नाम रञ्जिता कर्माचार्य हो।
अब युनिसाले पनि आफ्नो नाम आफै।
योगिसा खत्री हो।
युनिसा खत्री है।
हजुर।
रञ्जिता, तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म आइडिया मोडल स्कुलमा पढ्नु।
क्लास 5 मा है।
हजुर।
कति वर्षको हुनुभयो?
11।
11। अनि युनिसा कुन स्कुलमा?
म माइलस्टोन।
अनि कति वर्षको हुनुभयो?
म 9।
9 है।
हजुर।
मनिष सर, दुईजना नानीहरू है साइड साइडमा राखेर बस्नु भएको छ। उहाँ जस्तै अरू पनि हुनुहुन्छ होइन?
तिनजना
उहाँहरू चाहिँ आज किन उपस्थित हुनु भएन तपाईँको स्टुडियोमा?
आज उहाँहरूको इक्जाम छ, आजबाट इक्जाम 10 बजेबाट स्टार्ट भएछ अनि 3 बजे भए चाहिँ ल्याइदिन्छु, ए आउँछौँ क्लास आउँछौँ, अब इक्जाम पऱ्यो भनेर पुरा गुनासो गरिरहेको थियो। एउटा बच्चा त रुइरहेको थियो क्या, आज अब एगिसा दिदीहरूको सबैको इन्टरभ्यू रे अनि हामीलाई चाहिँ नराख्ने भनेर रुइरहेको थियो बिचरा है। त्यसले त के गर्छ नि, एउटाले त के गर्छ, दुइटै खुट्टा काँधमा राखेर घुम्छ क्या, मैले जस्तै दुइटै खुट्टा, त्यस्तो प्रतिभा छ होइन। अनि उनीहरू चाहिँ अब डान्समा एकदम ज्यानमा एक्टिङ र डान्समा चाहिँ एकदमै राम्रो पहिलादेखि नै। एगिसा, रञ्जिता भयो, अर्को लगभग लिटिल क्र्यू छ क्या, एमएस लिटिल क्र्यू भन्ने त्यही हाम्रो सानो ग्रुप छ, त्यो सानो ग्रुपमै अहिले भिडियो बजारमा ल्याइरहेका छौँ अनि 5जना बच्चाहरू छन् त्यहाँ।
अनि रञ्जिता, आज साथीहरू हुनुहुन्न, कतिको मिस गर्दै हुनुहुन्छ? सधैँ तपाईँ बेलुका 5 बजीदेखि सिक्नुहुन्छ, उहाँहरू पनि त्यतिखेरै सिक्नुहुन्छ कि?
हजुर।
कतिको मिस गर्नुभएको छ उहाँहरूलाई?
म उनीहरूलाई धेरै मिस गरिरहेको छु।
अनि तपाईँको पनि स्कुल थियो होला आज होइन? स्कुल छोड्नु भएर आउनुभयो होइन अन्तर्वार्ताको लागि।
कतिको खुसी हुनुहुन्छ?
धेरै
हो। अनि युनिसा आज स्कुल पनि जान पाउनु भएन है, अन्तर्वार्ताको लागि यहाँ बस्नु भएको छ, डान्स राम्रो गर्नुहुन्छ, कस्तो फिल गरिराख्नु भएको छ?
राम्रो।
राम्रो।
हजुर।
तपाईँ डान्स नेपाल डान्सको विनर इमेज च्यानलबाट आउँथ्यो है, त्यो इमेज च्यानलबाट आउँथ्यो, अनि त्यसको पुरस्कार कति पाउनुभयो, के भयो सुनाइदिनुहोस् न।
1 लाख क्यास पाएको थिएँ अनि 5000 पाएको थिएँ, तर दिएन,
किन दिएन? 1 लाख पुरस्कार भनेको थियो तर किन दिएन तपाईँलाई?
ठगेको। हजुर हो,
तपाईँले भनिराख्नु भएको थियो चेक दियो तर त्यो चेक चाहिँ बाउन्स भयो, चेकमा पैसा साटिएन, किन रहेछ? तपाईँहरूको बाट पनि पैसा उठाएको थियो कि के थियो उनीहरूले?
उठाएको थियो।
उठाएको थियो तर पुरस्कार राशि 1 लाख दिएन। अनि पुलिसकोमा गएर तपाईँले केस गर्नुभयो कि गर्नु भएन तपाईँको फ्यामिलीले?
गर्नुभयो,
अनि के भयो त त्यो गरिसकेपछि, थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन। अब त्यो पैसा पाउनुहुन्छ अरे कि पाउनुहुन्न अरे
पाउँछ 1 लाख चाहिँ भनिरहनु भएको थियो।
भनिरहेको छ। अनि को जजहरू कतिजना हुनुहुन्थ्यो? 3जना हुनुहुन्थ्यो होला, को को हुनुहुन्थ्यो चिन्नुहुन्छ?
3जना हुनुहुन्थ्यो, एउटा भाइरस अनि अर्को दुर्गेश थापा अनि अर्को सरको नाम चाहिँ थाहा छैन।
अनि मेन त्यो कार्यक्रम गर्ने चाहिँ के हो, को हो तपाईँलाई थाहा छ? तपाईँ बच्चै हुनुहुन्छ, थाहा नहुनु पनि सक्छ होइन, थुप्रै मिहिनेत गरेर जानुभएको थियो होला, थाहा छ तपाईँलाई?
भाइरस हो। हजुर।
अनि नामै भाइरस। तपाईँ पहिला डान्स त्यो कम्पिटिसन जितिसक्नु भएको मान्छे यहाँ आएर मनिष सरसँग सिकेपछि इम्प्रुभ भएको छ अझ डान्स।
धेरै भएको छ, अझै धेरै गर्छु।
अनि रन्जिताको
म नि अब धेरै प्र्याक्टिस गर्छ अनि हिरो नि हुन्छु।
हिरोनी हुने हो। अब रन्जिता नि हिरोनी हुने, अनि तपाईँ चाहिँ
म पनि हिरोइनी नै हुने।
दुवैजना हिरोनी हुने रे। यहाँ अब म्युजिक भिडियो डाइरेक्टर पनि हुनुहुन्छ होइन। हिरोनी बनाउनलाई अब डान्स गरेर राम्रो डान्स गर्ने हिरोइन इन्डस्ट्रीमा दिने हो, तपाईँको के छ प्लान, के छ, कसो छ?
यो दुइटै बच्चाले हुन त हुने बिरुवाको बच्चैदेखि चिल्लो पात भन्छन् होइन, एकदमै मेहनतिलो छन् क्या उनीहरू। 5 बजे क्लास आउँछन् अनि 8 बजीसम्म एक्टिङ गर्छन्, डान्स गर्छन्, एक्टिङ पनि त्यति राम्रो गर्छ, एक्टिङ क्लास पनि हुन्छ नि त यहाँ, अनि एक्टिङ डान्स दुवै अब राम्रो गर्छन् अनि आउँछन्। अनि उनीहरूको बोलीचाली हरेक सबै के बच्चा भए पनि उनीहरूले कसरी बोल्नुपर्छ, कोसँग कसलाई रेस्पेक्ट गर्नुपर्छ सबै भएको क्या। त्यो एउटा हुन त अब बच्चैदेखि मान्छेले एउटा केही होइन केही एउटा केही गर्ने मान्छेले केही ऊ हुन्छ भनेर भन्छन् होइन, तर धेरै राम्रो छ उनीहरूको। अब उनीहरूको एम, मैले पनि के सोचेँ भने उनीहरूको एउटा एम अनि अभिभावकको त्यो जुन सपोर्टरले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मैले राम्रो प्लेटफर्म दिन सकेँ भने भविष्यमा एकदमै राम्रो भविष्य भएको मान्छे हुन् होइन। अब उनलाई अब राम्रोसँगले गरेर पछि मैले इन्डियन सोहरूमा लाने मेरो विचार छ यिनीहरू दुइटालाई होइन। यिनीहरूको अब फिजिकली पनि राम्रो गराउँदैछु, अब फिजिकली अलिकति भने जस्तो भइसकेको छैन, डान्स राम्रो छ, अनि फिजिकली भइसकेपछि चाहिँ मैले अब इन्डियातिर ट्यालेन्ट सोहरूमा लगेर राखिदिने भन्ने कुरा गरेको छ। तर उनी अस्ति भने नि क्या, मलाई थाहा थिएन, अनि कम्पिटिसनमा गएको रहेछन्, मलाई त सर भाइरस भन्ने मान्छेले त पैसै दिएन भन्छ, अनि अब पैसा दिएन, चेक दिएछ, ब्ल्याङ्क चेक दिएछ क्या बिचरा। अनि अलिकति अब त्यस्तो गर्नु त नहुने हो नेपाली होइन, अब नेपालमा अब त्यस्तै कारणले गर्दाखेरि अब हुन त राम्रो पनि छन्, अब अहिले बुकीहरू छमछमीहरू पहिलाको धेरै राम्रो राम्रोहरू पनि छन्, तर कतिपय त्यस्तो कारणले गर्दाखेरि पनि अब नराम्रो भइरहेको छ। अब यिनीहरूको भविष्य छ पछि होइन, अब पछि अब पढ्दैछन्, अब राम्रो डान्स गर्दैछन्, भोलिको दिनमा चाहिँ राम्रो गरेर गयो भने चाहिँ हिरोनी होइन महानायिका हुन्छन्, एकदमै राम्रो।
रन्जिता त अब हिरोइन बन्ने एकदमै इच्छा नै रहेछ होइन, अब एक्टिङ देखाउनु पर्यो। युनिसाको त अब एक्टिङहरू पनि आइरहेछ, हर्के हलदार लगायतकोमा अभिनय गरिराख्नु भएको छ होइन। अब रन्जिता के अभिनय गर्ने, के देखाउने, अब हामीलाई के के प्र्याक्टिस गराउनुहुन्छ सर? ल तपाईँले अब उहाँहरूलाई चाहिँ गराउनु पर्यो, के गराउने?
पागलवाला ल रौद्र र पागल दुइटा गर्दैन।
तैँले हिजो मलाई बाटोमा मान्छेहरूको छेउमा बिजेत गरिस् होइन? मैले तँलाई एकदमै राम्रो साथी मानेको थिएँ, आज यही परिणाम देखाइस् होइन? तैँले पनि त अस्ति साथीहरूको छेउमा मेरो बेइज्जत गरेको थिइस्, मलाई नाना थरी भनेर गाली गरेको होइन? त त्यही राजुको जियास त होस्। अनि तेरो राजुले सबैलाई नराम्रो बोल्दै हिँड्छ भने मैले के गर्नु त? त्यसलाई जति सम्झाउँदा नि हुँदैन, तैँले त्यसलाई सुधार्छस् कि भनेको थिएँ। तैँले मलाई एकान्तमा भनेको भए नि हुन्थ्यो।
राजु बिग्रिँदैहरू भनी सबैको सामु जडियाको जिया भनेको थिइस्, तँलाई लाज लाग्दैन?
तैँले चाहिँ आज मलाई साथीहरूको छेउमा विवेकको जिया भन्दै किन भनिस्? ऊ त एउटा मेरो राम्रो साथी हो, तैँले किन मलाई विवेकको जिया भनिस्? यो कुरा विवेकले सुन्यो भने के हुन्छ थाहा छ?
थाहा छ, थाहा छ, राम्ररी थाहा छ। विवेकले मलाई केही पनि भन्दैन। वास्तवमा विवेकले तँलाई मन पराउँछ होइन? तैँले गरिब भएर हेला गर्छस् होइन? त धनी भएर के नि जित्छस् भन त सुषमा?
बरु यो सब कुरा छाड्दे, तैँले पनि मेरो बेइज्जत गरिस्, मैले पनि तेरो बेइज्जत गरेँ, अब हामी मिल्नुपर्छ।
ल ल, अब त्यो यस्तो नगर त पनि। तैँले पनि मेरो बेइज्जत गरिस्, मैले पनि तेरो बेइज्जत गर्न खोजेको हो। अब हामी मिल्नुपर्छ।
ल ल, अब हामी मिलाउँछस्।
के भयो बाबा? आँखा खोल्नुहोस् न बाबा, प्लिज बाबा, आँखा खोल्नुहोस् न बाबा, आँखा खोल्नुहोस् न। नाइ बाबा, नाइ, मलाई एक्लै छाडेर नजानु। सानो छँदा आमाले पनि छाडेर गए, अब तपाईँ पनि जाँदै हुनुहुन्छ। प्लिज बाबा, आँखा खोल्नुहोस् न बाबा, आँखा खोल्नुहोस् न। अब यो संसारमा म एक्लै टोरी भएर बाँच्न सक्दिनँ। अब मलाई मिठो मिठो खानेकुरा कसले दिन्छ, पढ्न कसले दिन्छ? प्लिज बाबा, आँखा खोल्नुहोस् न बाबा, आँखा खोल्नुहोस् न। प्लिज बाबा, मलाई एक्लै छाडेर नजानुहोस्। प्लिज बाबा, आँखा खोल्नुहोस् न बाबा, आँखा खोल्नुहोस् न।
रन्जिता, युनिसा यस्तो राम्रो अभिनय गर्नुहुँदो रहेछ, त्यसै कन्फिडेन्स साथ हिरोइन बन्ने भन्नुभएको होइन रहेछ होइन? यो कसरी सिक्नुभयो एक्टिङमा? यहीँ सिकाउनुहुन्छ मनिषाले नै
हजुर, मनिष सरले सिकाउनुहुन्छ अनि हामीलाई नयाँ कुरा लेखाउनुहुन्छ अनि त्यहीबाट प्र्याक्टिस गर्छौँ।
हो? युनिसा के छ, कसरी प्र्याक्टिस गर्नुहुन्छ?
सरले सिकाउनुहुन्छ, एक्टिङहरूको डायलग लेखिदिनुहुन्छ, हामीले कण्ठ गर्ने, अनि सरले एक्टिङ यस्तो यस्तो गर, यस्तो यस्तो आँखाहरू मुखहरू बनाऊ भन्नुहुन्छ।
अब यो एक्टिङलाई पनि त्यति नै समय लाग्छ, डान्सलाई पनि त्यति नै समय लाग्छ होइन? यो दुइटैलाई सँगसँगै लाने कि अब अलिक डान्सलाई बढी फोकस गर्ने कि एक्टिङलाई बढी फोकस गर्ने, के छ प्लान तपाईँ?
दुवैलाई सँगसँगै लाग्ने।
सकिन्छ त अनि? यति सानै भर्खर 9 वर्षको हुनुहुन्छ, एक्टिङ डान्स
सकिन्छ प्रयास गर्यो भने।
हो। अनि रन्जिता सकिन्छ?
सकिन्छ, धेरै प्र्याक्टिस गऱ्यो भने, मेहनत गऱ्यो भने कर्मको फल त पाइहाल्छ।
अब कर्मको फल त पाइन्छ, तर डान्स एक्टिङमा मात्रै धेरै समय दियो भने फेरि पढाइ बिग्रियो भने नि त के हुन्छ
होइन, टाइम मिल्यो भने अनि पढ्ने, डान्स गर्ने दुवैमा समय पाइन्छ।
है? भनेपछि सबैलाई समय दिने अनि एकदमै कर्म गरेर फल खाने। युनिसा नि त्यही हो।
हजुर।
अनि स्कुलमा चाहिँ जस्तै नाटकहरू पनि हुन्छ होइन, यस्तै डान्सहरू पनि हुन्छ, कतिको भाग लिनुहुन्छ स्कुलमा?
लिन्छु, तर एक दिन मेरो पेन ड्राइभ चाहिँ लस भइसकेको थियो अनि मैले डान्स गर्न पाएन। त्यही भएर के अरे साथीहरूले चाहिँ नगर भनेर मलाई भनेको।
ए पेनड्राइभ हरायो, त्यस पछाडि डान्स गर्न पाउनु भएन है रेडी भएर पनि। युनिसा कतिको गर्नुहुन्छ तपाईँ चाहिँ?
प्रोग्राम भयो भने भाग लिन्छु।
हो।
हजुर।
तपाईँ डान्स नेपाल डान्स विनर बन्नुभन्दा अगाडि र बनिसकेपछि साथीहरूले तपाईँलाई गर्ने व्यवहार अरूहरूले कस्तो फरक भयो कि भएन?
भयो, मलाई त्यो विनर भयो भनेर उनीहरूलाई मैले नराम्रो सोचेँ, उनीहरूलाई त डान्सै गर्न आउँदैन, मलाई मात्र गर्न आउँछ त्यस्तो भने जस्तो लाग्छ उनीहरूलाई, अनि त्यही भएर मलाई त्यस्तो भन्छ।
हो।
हजुर।
तर तपाईँ त त्यस्तो त भन्नुहुन्न नि है?
भन्दिनँ। हो।
भन्नु पनि हुँदैन नि होइन?
हजुर।
अनि तपाईँको मम्मी बाबा कहाँ हुनुहुन्छ?
बाबु चाहिँ बाहिर हुनुहुन्छ, बाबा चाहिँ एयरपोर्टमा काम गर्नुहुन्छ।
बाहिर कहाँ कहाँ कुन देशमा हुनुहुन्छ?
पोर्चुगल।
पोर्चुगलमा हुनुहुन्छ।
हजुर।
अनि रन्जिताको
मेरो त सबै परिवार घरमै छ।
यहीँ हुनुहुन्छ। तपाईँको इमाडोल है?
हजुर।
अनि तपाईँको कहाँ रे?
बालकुमारी।
सँगै हर्के हलदारमा अभिनय गर्नुहुन्छ। त्योभन्दा पछि अरू अरू कुनैमा कुरा भएको छ कि छैन तपाईँको?
भएको छ, बोलाउनु भएको छ, तर मेरो टाइम भ्याउँदैन।
रञ्जिता नि यति राम्रो एक्टिङ गर्नुहुन्छ, अब त्यसरी बिस्तारै त्यसरी अगाडि एक्टिङमा कुनै सिरियल मार्फत गर्ने केही के छ तपाईँको प्लान?
राम्रै छ। अनि म नि के अरे ऊ जस्तै भएर अनि सिरियलमा खेल्छु अनि त्यही छ।
हो मनिषजी, अनि तपाईँको स्टुडेन्टहरू होइन थुप्रै हुनुहुन्छ, तपाईँ आफै पनि एक्टिङ गर्दै हुनुहुन्छ हर्के हलदारमा होइन, कसरी म्यानेज गरेर उहाँहरूलाई कसरी प्लेटफर्म दिँदै हुनुहुन्छ, के छ?
मलाई त्यही सहज कसरी भएको छ भने नेपाली फिल्म इन्डस्ट्रीमा म आफैले गाना गाउँछु है, अनि आफैले कमेडी सिरियलहरू पनि गरिरहेको छु, अनि डाइरेक्सनहरू प्रायः कोरियोग्राफर भनौँ न सबै आफैले गरेको कारणले गर्दाखेरि कोहीसँग मैले हात फिजाइरहनु पर्दैन कि। उहाँहरूले बोलाउनु भएको खण्डमा मेरो पारिश्रमिक बुझ्नु भएको खण्डमा उहाँले बोलाउनुहुन्छ, म गएर काम गरेर नि अनि आउने काम गर्छु होइन। नत्र भने अब मेरो नै प्याक भइरहेको हुन्छ क्या, लगभग महिनाको 14-15वटा गानाहरू रेकर्ड हुन्छ मेरो। बाहिर विदेशबाट अब धेरै मान्छेहरूले गरिदिनु पर्यो भनेर अफर गरिरहनुहुन्छ, अनि उहाँहरूको गाना गरिदिन्छु। अनि गाना गरिसकेपछि अनि यो बच्चाहरूलाई जुन प्रतिभा भएका बच्चाहरूलाई उनीहरूलाई त एउटा कुनै प्लेटफर्म होइन, एउटा एक दुईवटा भिजुअलहरूमा त्यसरी दियो भनेदेखि भोलिको दिनमा उनीहरूलाई त्यो धेरैले चिन्छ, चिनिसकेपछि उनीहरूको त्यो बाटो क्या, हामीले त एउटा बाटो देखाइदिने हो नि त, बाटो देखाइदिने हिँड्ने त उनीहरू हो।
मनिषजीको यहाँ देखिराख्नु भएको छ होइन, ट्याटु बनाउनु भएको छ, एभरेस्ट छ, सगरमाथा होइन, बाइक छ, एउटा खुट्टा काँधमा छ, यहाँ छ होइन, नेपाली टोपी लाउनु भएको छ, चस्मा लाउनु भएको छ, यो कहाँ बनाउनु भयो, के भयो, किन बनाउनु भयो, अलिकति सुनाइदिनुहोस् न।
यो चाहिँ मैले विशेष गरेर पूर्व मेची महाकालीको लागि चाहिँ एउटा सफलता, अब त्यो सबै कुराहरू भइसकेपछि अब पूर्व मेची महाकाली मैले बाइक रेस पार गर्छु। अब 5 किलोमिटर मैले गिनिज बुकमा नाम दर्ता गरिसकेँ। अब पूर्व मेची महाकाली गरेर नेपालको एउटा, नेपाललाई त एउटा इतिहासमा चाहिँ नेपाल यस्तो खालको मान्छे हो होइन, नेपाल यस्तो शक्तिशाली मतलब भनौँ न एकदम साहसिक छ भन्ने एउटा चिनाउन चाहन्छु। यो चाहिँ अब मैले किन गरेँ भनेर भन्दाखेरि मलाई 5 किलोमिटर बाइकको चाहिँ हजुरको 5 किलोमिटर बाइक रेकर्ड गर्दाखेरि मलाई अमेरिकाबाट चाहिँ बाहिर युएसएबाट चाहिँ मलाई के भन्नु भने यहाँको आएर त यहाँको नागरिक बन होइन, यहाँको नागरिक बन, तँलाई म हरेक कुराहरू के चाहिन्छ, तँलाई के चाहिन्छ यहाँको नागरिक बनेर तैँले वर्ल्डमा चाहिँ यसरी देखा, तँलाई के चाहिन्छ हामी यहाँबाट गरिदिन तयार छौँ भनेर उहाँहरूले मलाई त्यो मेरो देशलाई त्यो डोमिनेट गरेर जस्तो लाग्यो। अनि मैले होइन, मलाई कुनै पनि धन सम्पत्ति कुनै पनि कसैको त्यो यताउता मलाई चाहिँदैन, सिर्फ नेपाली जनता 3 करोड जनताको माया ममता हौसला भयो भनेदेखि मलाई इनफ, मलाई विश्व नै त्यही हो, मलाई अरू केही चाहिँदैन, मेरो करोडौँ नै त्यही हो, सम्पत्ति त्यही हो भनेर चाहिँ अब यी मैले नेपालको अब सदाबार नजाने भएपछि नेपालको ठ्याक्क हालेँ। चाहे मैले यो म आफू मर्दासम्म रहेँ नि त, म नेपाली हो भनेर भयो नि त, म आखिर युएसए घुम्न गएँ भने पनि म त्यहाँको गरेँ भने म नेपाली हो भनेर म चिनाउँछु क्या, जुन कन्ट्री छ।
दर्शकहरूलाई एकचोटि देखाइदिउँ न टक्कै यो है, नेपालको झन्डा छ मनिषजी।
हजुर, यो त्यही सगरमाथाभन्दा मुनि त्यही म छु, यहाँ काँधमा खुट्टा छ, यहाँ एउटा हातमा नेपालको झन्डा छ, अनि यहाँबाट गएर मेरो बाइक छ, बाइकसँगै मैले किङ नेपाल डान्स किङको उलेको छ, किङको श्रीपेज लगाएको छ त्यहाँबाट, अनि मेरो नाम चाहिँ एमएस टुप्सको।
ल ठिक छ, तपाईँको मेची महाकाली यात्राको लागि पनि धेरै धेरै शुभकामना र युनिसा र रञ्जिताको होइन उत्तरोत्तर प्रगतिको धेरै कामना। सिरियलहरू खेल्नुहोस् र पछि ठुलो राम्रो हिरोइनी बन्नुहोस्। फेरि पनि कुरा गर्दै गरौँला। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
के भन्न चाहनुहुन्छ अन्तिममा
सबैलाई नमस्ते भन्न चाहन्छु। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अझै म माथि माथि पुग्न सक्छु। अनि हजुरहरूले मेरो राम्रो राम्रो अरू पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो क्युको लागि पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
रञ्जिता?
म चाहिँ अब माइकल ज्याक्सनको सुटिङ अब हुँदैछु अनि के अरे एमएस ट्रुप्सलाई पनि धन्यवाद गर्छु होइन, उनीहरूले गर्दा नि म यहाँसम्म आइपुगेको छु।
यस्तै अन्तर्वार्ता लिएर अर्को भिडियोमा भेट्नेछु। बिदा माग्छु, नमस्कार।